ट्रक चालक र गाडीहरूको सभा छ भनेर चाहिँ मलाई थाहा भएन, मैले सुनेको मात्रै हो। म चाहिँ यहाँ नारी मोर्चाको 10 तारिकको प्रोग्राममा नै म बिजी थिएँ र अहिले तपाईँको मुखबाट सुन्दैछु कि भोलिदेखि स्ट्राइक हो भनेर चाहिँ यो विषयमा म अलिक अनभिज्ञ छु। अनि यो बाटोको अवस्था त ठिक छैन है, जीर्ण अवस्थामै यो बाटो गुज्रिरहेको छ। मेरो जिम्मेवारी हो, हेर्नुहोस्, म पोलिटिकल रिप्रेजेन्टेटिभ हो, सरकारी निकायको रिप्रेजेन्टेटिभ होइन। र पोलिटिकल हिसाबले, राजनीतिक हिसाबले हामीले जनतालाई सुविधा दिने र जनताको असुविधालाई चाहिँ हामीले धेरैपल्ट नै सहयोग गरि नै रहेको छौँ। स्लिपहरू हुँदाखेरि, कतिवटा डिस्टर्ब हुँदाखेरि हामी पार्टीको पक्षबाट, हाम्रो सङ्गठनको पक्षबाट हामीले इमिडिएटली स्लिपहरू सोरेर हाम्रो दायरमा भएको काम चाहिँ हामीले भरसक जनतालाई सुविधामा लिइ नै रहेको छौँ। अर्जी चाहिँ हामीले चढायौँ, किनभने यो कलभर्टको लिएर चाहिँ मैले अङ्कुराज, जो हाम्रो बिजनबारी इन्जिनियरिङ डिपार्टमेन्टको अङ्कुराज गुरुङ हुनुहुन्छ एक्जिक्युटिभ इन्जिनियर, उहाँलाई पनि मैले जनाइदिएकै हो। अनि उहाँले फेरि मलाई पिडब्लुडी भनेर उहाँलाई ट्रान्सफर भइसकेको छ भनेर पिडब्लुडीलाई गर्नुहोस् भनेर भन्नुभयो। पिडब्लुडीको हाम्रो एक्जिक्युटिभलाई पनि मैले फोन मार्फत पनि मेसेज मार्फत पनि आजभन्दा 20 दिन अगाडि नै मैले जनाइहालेको हो। र मेरो जिम्मेवारी हो यहाँको जनताको असुविधालाई सरकारी निकायसम्म चाहिँ मैले पुर्याउने मेरो जिम्मेवारी हो। मैले 20 दिन अगाडि नै मैले जम्मै कुराहरू मैले गरिसकेको छु। हेर्नुहोस्, त्यो माथि जिटिएमाथि जिटिए एउटा सरकारी निकाय हो र जिटिएले दिन्छ कि दिँदैन त्यो माथि मैले बहस गर्ने मेरो क्षमताभित्रको, मेरो दायरादेखिको बाहिरको कुरा हो। आज ट्रक एसोसिएसनले कि ड्राइभर एसोसिएसनले जिटिएलाई लेखेर दियो कि पिडब्ल्यूलाई दियो, अहिलेसम्म हामी अनभिज्ञ छौँ, कुनै हामी त्यसको कपी पनि पाएको छैनौँ र त्यस विषयमा अब मैले अहिले जवाब दिने साह्रै मैले दरकार देखिनँ। जनताको लागि चाहिँ हामी के चाहन्छौँ भने हाम्रो पार्टीको पक्षबाट, राजनीतिक पार्टीको पक्षबाट चाहिँ यो बाटो चाँडोभन्दा चाँडो बनियोस्। जुन प्रकारको असुविधा भइरहेको छ, आज महँगाइले हाम्रो मान्छेहरू चपेटमा परिरहेको छ। आज ड्राइभरहरू मात्र होइन, मालिकहरू मात्र होइन, बिजनेस कम्युनिटी मात्रै होइन, हामी पनि त्योबाट ठगिरहेको छौँ। हामी चाहन्छौँ राज्यको पिडब्लु मन्त्री, राज्यको सत्तारूढ दललाई चाँडोभन्दा चाँडो यो बाटो बनियोस् भनेर हामी एपिल गरिरहेको छौँ। होइन, आश्वासन बाहेक अहिले हाम्रोमा केही पनि छैन, किनभने हामी इलेक्टेड पर्सन होइन। अनि हामीले सुनेको मात्रै, हामीले जानेको मात्रै हो। बिजनबारी 02 कैजलेसम्म, डिग्री कलेजसम्मको बाटो चाहिँ बिजनबारी रोड चाहिँ जिटिएबाट चाहिँ पिडब्लुमा ट्रान्सफर भयो भन्ने हामीले सुनेको मात्रै हो। त्यसको हामीले लिखितमा हामीले केही पनि पाएको छैनौँ र हामीले सुनेको र जानेको हिसाबले चाहिँ जसले घर ल किन्यो उसले नै मेन्टेनेन्स गर्नुपर्छ भन्ने चाहिँ हामीले त्यो कुरा चाहिँ जानेको छौँ। यो चाहिँ अब हामीले सुनेको मात्रै, हेर्नुहोस्, सुनेको मात्रै, जिटिएबाट हामीले सुनेको र चाल्पाको हिसाबले गर्दाखेरि चाहिँ जिटिएबाट चाहिँ बिजनबारी रोड चाहिँ मैले भने पिडब्लुमा 2018मा नै ह्यान्डओभर टेकओभर भइसकेको भनेर चाहिँ हामीले जान्नुमा आयौँ। हेर्नुहोस्, हामी चाहे ड्राइभर होस्, चाहे बिजनेस कम्युनिटी होस्, चाहे कुनै पनि राजनीतिक पार्टीको मान्छे होस्, हामी चाहिँ जनताको रिप्रेजेन्टेटिभ हो। हामी यो बाटो सबैको लागि सुविधाको जनक होस् र चाँडै होस् भन्न नै चाहन्छौँ। हामी न ड्राइभर, न हामी मालिक, न हामी कुनै पनि राजनीतिक, कुनै राजनीतिक माथि उठेर हाम्रो सोच हो चाँडै यो बाटो बनियोस् र हामी सबैको पक्षमा छौँ। Not driver, not मालिक एसोसिएसन, हामी सबैको पक्षमा नै छौँ। हामी जिटिएको पक्षबाट चाहिँ हामी जिटिएलाई चाहिँ हामी के मेसेज दिनुहुन्छ, जिटिएबाट ह्यान्डओभर टेकओभर भइसकेपछि त्यो खबर हामीले सुनेपछि आज त्यो विषयमा, जिटिएको विषयमा पनि हामीले साह्रै टिका टिप्पणी गर्नु चाहिँ उचित होइन हगि। यो सरकारी निकायको कुरा हो। हेर्नुहोस्, आज बिजनबारी रोडमा ब्लक अफिस छ, पुलबजार थाना छ हगि। आज हाम्रो ड्राइभर दाजुभाइहरूले, सरकारी कर्मचारीले सबैले एकपल्ट चाहिँ ब्लक अफिस डिएमहरूलाई एउटा डेपुटेसन दिएर यो बाटोको लागि चाहिँ डेपुटेसन मार्फत नै यसलाई समाधान सुल्झाउने चाहिँ हाम्रो उहाँलाई निवेदन छ।